नेपालको ए टिमले अस्ट्रेलियाको टप एन्ड टी–२० सिरिजमा पहिलो खेलमा नर्दर्न टेरिटोरी स्ट्राइक विरुद्ध खेल्दैछ। यी दुई टोली बीचको खेल शुक्रबार दिउँसो 2:15 देखि डार्विनमा सुरु हुनेछ। नेपाल दोस्रो पल्ट टप एन्ड टी–२० सिरिज खेल्न लागेको हो। गत संस्करणमा नेपालको सिनियर टोलीले यस प्रतियोगितामा सहभागिता जनाएको थियो, जहाँ नेपालले लिग चरणको 6 मध्ये 4मा हार तथा दुई खेलमा मात्र जित निकाल्यो। यसपटक नेपाल एले उत्कृष्ट प्रदर्शन गर्दै अर्को चरण पुग्ने लक्ष्य लिएको छ। त्यसका लागि नेपालले शुक्रबार उत्कृष्ट सुरुवात गर्दै जितबाट खाता खोल्न आवश्यक देखिन्छ। एनटी स्ट्राइक विरुद्ध नेपालको यो दोस्रो भेट हुनेछ। गत संस्करणको खेलमा ऊ विरुद्ध नेपाल 42 रनले पराजित भएको थियो। त्यस म्याचमा एनटी स्ट्राइकले दिएको 178 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 135 रन बनायो। यसपालि नेपाल ए सामु त्यो प्रदर्शनमा सुधार गर्ने अवसर छ। तेस्रो संस्करणको टप एन्ड टी–२० सिरिजमा नेपालको कप्तानी अनिल कुमार शाहले गर्नेछन्। उता एनटी स्ट्राइकको कप्तानमा एनपिएल समेत खेलिसकेका डार्सी सर्ट नियुक्त भएका छन्। उनीसहित स्ट्राइकको टोलीमा जोर्डन सिल्क, ओइस एगर लगायत बीबीएल स्टार रहेका छन्। एनटी स्ट्राइक विरुद्ध नेपाल ए टोली बलियो प्लेइङ इलेभेनका साथ मैदान उत्रने योजनामा छ। नेपालले पहिलो म्याचमा ओपनिङ ब्याटरको जिम्मेवारी कुशल भुर्तेल र लोकेश बमलाई दिन सक्छ। उनीहरूले यसअघि पनि यो भूमिकामा पटक पटक ब्याटिङ गरिसकेका छन्। नेपाल एसँग ओपनिङ ब्याटरको विकल्पमा तीर्थराज दास र मयन यादव पनि छन्। यस्तै तेस्रो स्थानमा कप्तान अनिल कुमार शाह, चौथोमा कुशल मल्ल, पाँचौंमा राशिद खान, छैटौंमा पवन सराफ, सातौंमा दीपक डुम्रे, आठौंमा नारायण जोशी, नवौंमा रिजन ढकाल, दशौंमा आकाश चन्द र 11औं नम्बरमा युवराज खत्रीले मौका पाउने सम्भावना छ। तपाईँको विचारमा शुक्रबारको खेलमा नेपालले कसलाई मौका दिनु पर्ला? कमेन्ट बक्समा लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग जोडिएका अपडेटका लागि स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।